नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। केही दिनदेखि खुलेको आकाशमा फेरि बदली हुने, शनिबारसम्म नै बदली हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको आकलन, कृषिमा प्रभाव पार्ने।
तराई मधेसका जिल्लामा अत्याधिक गर्मी। तराई मधेसका जिल्लाका सबैजसो मापन केन्द्रहरूमा अधिकतम तापक्रम 35 डिग्री सेल्सियसभन्दा धेरै, दिउँसोपछि घट्ने सम्भावना।
मेलम्चीको भ्रष्टाचार मुद्दामा दोषी ठहर पूर्व सचिव गजेन्द्र ठाकुरलाई 8 वर्ष 1 महिना कैद सजाय। विशेष अदालतले सुनायो 10 करोड 10 लाख बढी बिगो माफको फैसला।
संसदीय सुनवाई समितिमा कोरम नपुगेपछि बैठक स्थगित। 15 सदस्यीय समितिको बैठकमा 8 जना मात्र उपस्थित। श्रीलङ्काको लागि प्रस्तावित राजदूतबारे निर्णय हुन सकेन।
मिथिलाञ्चलमा मनाइने जितिया पर्व अन्तर्गत आज बिहान 4 बजेदेखि 36 घन्टे निर्जल र निराहार उपवास सुरु। बुधबार साँझ 5 बजे मात्रै व्रत समापन विधि।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति बाइडेनलाई रुस विरुद्ध जितका योजना सुनाउने, राष्ट्रपतिका उम्मेद्वार ह्यारिस ट्रम्प समक्ष पनि पुर्याउने।
र समीर तमाङको ह्याट्रिकसँगै 20 वर्ष मुनिको एएफसी एसियन कप छनौटमा नेपालले घरेलु टोली चाइनिज ताइपेलाई हरायो। नेपाल 3-1 गोल अन्तरले विजयी।
अब समाचार विस्तारमा। केही दिन खुलेको आकाशमा फेरि बदली हुने भएको छ। आजदेखि असोज 12 गतेसम्म बदली हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज थोरै असर पर्ने र त्यसपछि भने बढी वर्षा हुने भनिएको छ। आगामी केही दिन देशभरको मौसममा बदलाव आई देशका विभिन्न स्थानमा मेघ गर्जन, चट्याङ, हावाहुरीसहित वर्षाको सम्भावना रहेको छ। सोमबार विशेष मौसम बुलेटिन सार्वजनिक गर्दै महाशाखाले यो वर्षातले विशेषतः कृषि क्षेत्रमा प्रभाव पार्ने देखेकोले कृषि कर्महरू सुरु गर्नुभन्दा अगावै अद्यावधिक मौसम जानकारी तथा पूर्वानुमान नियमित हेर्न अनुरोध गरिएको छ। आज लुम्बिनी र सुदूरपश्चिम क्षेत्रमा बढी प्रभाव छ भने त्यसपछि देशैभर बदली भई सुदूरपश्चिम प्रदेशका थोरै तथा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा बढी बदली हुने जनाइएको छ।
यसैबीच तराई मधेसका जिल्लामा गर्मी अत्याधिक बढेको छ। सोमबार दिउँसो तराई मधेसका जिल्लाका सबैजसो मापन केन्द्रहरूले अधिकतम तापक्रम 35 डिग्री सेल्सियसभन्दा धेरै देखाएका छन्। यस्तै ललितपुरको खुमलटारमा सोमबार दिउँसो अधिकतम तापक्रम 32.7 डिग्री सेल्सियस पुगेको छ। मध्य पहाडका उपत्यका तथा खोजहरूमा रहेका धेरै ठाउँमा अधिकतम तापक्रम 30 डिग्री सेल्सियसभन्दा माथि मापन भएको छ। असोज लागेपछि गर्मी निकै कम हुनुपर्नेमा यो वर्ष केही दिनदेखि गर्मी बढेको छ। गर्मी निकै बढेपछि महोत्तरीको मनराज सिसवा नगरपालिकाले नगरभित्रका विद्यालयहरूमा सोमबारदेखि 6 दिनका लागि बिदा दिएको छ। अधिकतम तापक्रम 65 डिग्री सेल्सियस आसपासमा रहेकाले विद्यालय बन्द गरिएको हो। असोज लागेपछि बढेको गर्मीले सरकारी कार्यालयमा सेवाग्राही घट्नुका साथै हाट बजार, गाडी र व्यापारिक प्रतिष्ठानमा पनि चहलपहल घटेको छ। केही दिनदेखि मनसुन न्यून चापीय रेखा दक्षिणतिर सर्दा पानी नपरेकाले तापक्रम बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसोसम्म गर्मी उस्तै रहने र दिउँसोपछि घट्ने सम्भावना छ। पूर्वी भेगमा मनसुन सक्रिय हुने भएकाले तापक्रम घट्ने अनुमान गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अति कम विकसित मुलुकहरूलाई दिगो विकासको लक्ष्य प्राप्त गर्न वित्तीय स्रोत व्यवस्थापन चुनौतीपूर्ण रहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रसंघको 79औं महासभा अन्तर्गत अमेरिकाको न्युयोर्क स्थित मुख्यालयमा समिट अफ the फ्युचरको सह अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले दिगो विकासको लक्ष्य प्राप्त गर्न वार्षिक कुल गृहस्थ उत्पादनको 40% खर्च गर्नुपर्ने अवस्था रहेकाले वित्तीय स्रोत व्यवस्थापन चुनौतीपूर्ण बनेको टिप्पणी गर्नुभएको हो। उहाँले बहुपक्षीय विकास साझेदार र विकसित मुलुकहरूले उपलब्ध गराउने भनिएको वित्तीय स्रोत परिचालनको लागि आग्रह गर्नुभएको छ। अल्प विकसित देशहरूलाई ठूलो स्रोतको आवश्यक पर्ने भन्दै ओलीले अहिले मात्रै 4 अर्ब 30 करोड अमेरिकी डलरको वित्तीय खाडल छ र यो निरन्तर बढिरहेको भन्नुभएको छ। कोभिड-19को दीर्घकालीन प्रभाव, बढ्दो द्वन्द्व र जलवायु परिवर्तन लगायतका संकटले दिगो विकासतर्फको प्रगतिलाई गम्भीर रूपमा असर पारेको उल्लेख गर्दै ओलीले यसले विश्वमा गरिबी, भोकमरी र असमानता बढाइरहेको पनि तर्क गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विकास उन्मुख राष्ट्र, अल्प विकसित देश, साना टापु जस्ता विशेष अवस्थाको देशले विकसित देशको तुलनामा बढी जोखिम भोग्नु परिरहेको उल्लेख गर्दै अहिले प्राप्त नतिजा निराशाजनक रहेको बताउनु भएको छ। असमान व्यापार प्रणाली, बाह्य ऋणको उच्च ब्याजदर र बढ्दो सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीको भारले विकासशील देशहरूको वित्तीय स्थायित्व र आर्थिक क्षेत्रलाई संकुचित गरेको उहाँको भनाइ छ। विश्व वित्तीय प्रणालीले गरिबी, जलवायु परिवर्तन र असमानता जस्ता वर्तमानमा देखिएका समस्यालाई सम्बोधन गर्न नसकेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले विश्वको वर्तमान आर्थिक प्रणालीले पछि परेका देशहरूको बढ्दो आवश्यकताहरू र विशेष चुनौतीहरूको सामना गर्न कठिन भइरहेको बताउनु भएको छ। ओलीले अन्तर्राष्ट्रिय सहयोग कि त स्थिर रहेको वा घटिरहेको अवस्था उल्लेख गर्दै अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण पनि गराउनु भएको छ।
सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई 5 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप भएको छ। कास्की जिल्ला अदालतमा सोमबार जोशीलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा राख्ने कि नराख्ने भन्ने बहसपछि न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनको म्याद थप गरेको हो। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोडभन्दा बढी रकम अपचलनमा संलग्नता रहेको भन्दै काठमाडौँबाट पक्राउ परेका जोशीलाई आइतबार पोखरा लगिएको हो। आइतबार नै पुर्जी जारी गरेर पक्राउ गरी जिल्ला अदालत कास्कीमा सोमबार उपस्थित गराइएको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले अध्यक्ष जीवी राई, कोषाध्यक्ष कुमार रम्तेल, तत्कालीन सञ्चालक जोशी र प्रबन्ध निर्देशक रवि लामिछानेलाई कानुन अनुसार कारवाही गर्न सिफारिस गरेको छ। त्यही सिफारिसका आधारमा जोशीलाई पक्राउ गरिएको हो। पोखराको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको देखिएको छ। त्यही गोर्खा मिडिया विरुद्ध कास्कीमा जाहेरी परेकाले जोशीलाई पोखरा लगिएको हो। पोखराका 22 जना सूर्यदर्शन सहकारी पीडितले गत माघ 22 गते रवि लामिछाने, दिपेश पुनसहित 4 जना र गोर्खा मिडिया प्रणाली सहित 14 जना संस्थालाई विपक्षी बनाएर जाहेरी दिएका हुन्। पीडितको जाहेरीलाई प्रहरीले पूरक जाहेरीका रूपमा लिएको छ। जोशीलाई म्याद थपका लागि अदालतमा उपस्थित गराउँदा खबरदारीका लागि सहकारी पीडित पनि अदालत पुगेका थिए। त्यसअघि पीडितले रवि लामिछानेलाई पनि पक्राउ गरी अनुसन्धानमा ल्याउन जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजीसहित प्रदर्शन गरेका थिए।
बितेको 10 वर्षमा देशभरका सहकारी मध्ये 258वटामा रकम दुरुपयोग भएको पाइएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले तयार पारेको विशेष छानबिन प्रतिवेदन 2081मा उक्त संख्याको सहकारीको रकम दुरुपयोग भएको जनाइएको छ। प्रतिवेदनमा लाखौं बचतकर्ताको सहकारीमा रहेको 87 अर्ब रुपियाँ भन्दा बढी रकम दुरुपयोग तथा हिनामिना भएको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार बितेको 10 वर्षमा 258 सहकारी विरुद्ध रकम दुरुपयोग तथा हिनामिना गरेको सम्बन्धमा उजुरी परेको छ। कोशी प्रदेशका 34, मधेस प्रदेशका 27, बागमती प्रदेशका 18, गण्डकी प्रदेशका 20, लुम्बिनी प्रदेशका 18, कर्णाली प्रदेशका 6 र सुदूरपश्चिम प्रदेशका 8वटा सहकारी विरुद्ध प्रहरीमा उजुरी परेको छ। यस्तै काठमाडौँ उपत्यकाको अपराध अनुसन्धान कार्यालयमा 107 र केन्द्रीय अनुसन्धान ब्युरोमा 20वटा सहकारी विरुद्ध उजुरी परेको प्रतिवेदनमा उल्लेख गरिएको छ। उजुरीका आधारमा हालसम्म सहकारीको रकम दुरुपयोग गरेको आरोपमा 669 जनालाई पक्राउ गरिएको छ। आरोपित 1540 जना फरार भएका छन्। सहकारीको रकम दुरुपयोग गरेको आरोपमा प्रहरीले कोशी प्रदेशबाट 81, मधेस प्रदेशबाट 50, बागमती प्रदेशबाट 46, गण्डकी प्रदेशबाट 148, लुम्बिनी प्रदेशबाट 86, कर्णाली प्रदेशबाट 7 र सुदूरपश्चिम प्रदेशबाट 27 जनालाई पक्राउ पनि गरिसकेको छ। काठमाडौँ उपत्यकाको अपराध अनुसन्धान कार्यालयले 155 र केन्द्रीय अनुसन्धान ब्युरोमा 69 जनालाई पक्राउ गरेको प्रतिवेदनमा जनाइएको छ। जिल्ला सरकारी वकिल कार्यालयहरूका अनुसार जाहेरवालाका संख्या 24,224 रहेको छ। उनीहरूले 1391 जनामाथि सहकारीको रकम दुरुपयोग गरेको अभियोग पनि लगाइएको छ। दायर गरिएका 111वटा मुद्दामा 1 अर्ब 90 करोड 46 लाख 41,557 रुपियाँ बेगो दावी गरिएको छ।
नेपाली काङ्ग्रेसका नेता नारायण प्रकाश साउदले तिनै तहको सरकारको खर्च कम हुने गरी संविधान संशोधन गर्नुपर्ने तर्क गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता साउदले देशमा साधारण खर्च असाध्यै बढेको भन्दै खर्च कम हुने गरी संविधान संशोधन गर्नुपर्ने तर्क गर्नुभएको हो। उहाँले राज्यको उत्तरदायित्व बढ्दा त्यसको मार भने जनताले भोग्नु परिरहेको भन्दै सङ्घ प्रदेश र स्थानीय तिनै तहमा खर्च घटाएर सुस्त बनाउनु पर्ने बताउनुभयो। उहाँले समावेशी प्रतिनिधित्वलाई पनि निर्वाचन प्रक्रियाबाटै अनुमोदन गर्ने गरेर अगाडि बढी सक्षम नेतृत्वलाई स्थापित गराउन सकिने उहाँले उल्लेख गर्नुभयो।
प्रशासन चलाउनका लागि पनि, राज्य चलाउनका लागि पनि, विभिन्न तह राज्यका सञ्चालन गर्नका लागि पनि जुन रूपमा हामीले चाहिँ मान्छे भर्ना गरेर या मान्छेको धेरै ठुलो साधारण खर्च विकास गरेर बढाएर हामीले जसरी उत्तरदायित्वहरू लिइरहेका छौँ, त्यो दायित्वले जनता मारमा परिरहेका छ, जनता कठिनाइमा परिरहेका छ। त्यसकारण हामीले केन्द्र होस्, प्रदेश होस् या स्थानीय तह होस्, त्यसलाई कम खर्चिलो बनाउनु पर्छ, खर्च घटाउनु पर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले संघीयतापछि भ्रष्टाचार ओडाओडामा पुगेको टिप्पणी गर्नुभयो। उहाँले संघीयतामा तल तलसम्म अधिकार पुर्याउने नाम भ्रष्टाचार लगेको आरोप लगाउनुभयो। उहाँले अब देश सम्हाल्ने गाह्रो रहेको भन्दै अन्तर्राष्ट्रिय भू राजनीतिका द्वन्द्वमा नेपाल फँसेको जिकिर गर्नुभयो।
पढे लेखेका विद्यार्थीहरू 1,12,000को दरले तपाईँको नो अब्जेक्सन लेटर लिएर विदेश जाँदैछन्। अनि यो देश चलाइदिने कसले भोलि? नैतिक सङ्कट र तपाईँको ज्ञानको सङ्कटको यस्तो तल्लो तहमा पुगेका छौँ हामी कि अब यो देश सम्हाल्न गाह्रो हुन्छ। जतिसुकै सम्हाल्छौँ भने नि यो सम्हाल्न गाह्रो अवस्था छ दुईटा कारणले। एउटा अन्तर्राष्ट्रिय भूराजनीतिको कारण। अन्तर्राष्ट्रिय भूराजनीति अहिले चीन र भारतको जसरी उनीहरू सर्वशक्तिमान बन्दैछन् त्यसको कारणले गर्दा एसियातिर सिफ्ट भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनीतिक अस्थिरताका नाममा समावेशी समानुपातिकलाई घटाउने कुरा स्वीकार नगर्ने स्पष्ट गर्नुभयो। उहाँले दुई दल र तीन दलका नाममा थ्रेसहोल्ड बढाउने गरिएको संविधान संशोधनको विपक्षमा रहने बताउनुभयो।
नेपाली जनताकै राज्य हो भन्ने स्थापित सङ्कथनलाई अझ बलियो बनाउने तपाईँहरूको प्रयास हो भने हामी तपाईँहरूसँग छौँ। तर जसरी बौद्धिक सर्कलमा, बौद्धिक समूहमा एउटा शङ्का, एउटा सन्देह छ, त्यसै गरी राजनीतिक अस्थिरताका नाउँमा समानुपातिक समावेशीलाई घटाउने अनि तपाईँहरूले चाहेको जस्तो दुई दल र तीन दलका नाउँमा थ्रेसहोल्ड बढाउने, नेपाली जनताको चाहना अनुरूपको पार्टीहरूलाई बन्देज गर्ने प्रयास गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो संशोधनलाई स्वीकार्दैन।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान कार्यान्वयन नहुनु नै संशोधनको आधार भएको टिप्पणी गर्नुभयो। 10 वर्षसम्म आधारभूत कानुन नबनाउने अनि संविधान संशोधन हुन हुँदैन भन्ने तर्क गलत हुने उहाँको भनाइ छ। संविधान जतिसुकै राम्रो भयो भने पनि कार्यान्वयन नभए त्यसको कुनै अर्थ नहुने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको धारणा छ।
सकली कुरा के हो भने संविधान जतिसुकै राम्रो भयो भने पनि संविधान कार्यान्वयन भएन भने त्यो राम्रोको अर्थ हुँदैन।
र कार्यान्वयनको चरणमा जहाँसम्म प्रश्न छ, सबैजसो वक्ता मान्यहरूले के भन्नुभयो भने यो कार्यान्वयन भएकै छैन वा अल्प कार्यान्वयन भएको छ।
पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संविधानमा कुन कुन कुरामा संशोधन गर्नुपर्छ भन्ने कुरा दलका नेताहरूले अघि सार्नुपर्ने बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका पूर्व सचिव गजेन्द्र ठाकुरलाई 8 वर्ष 1 महिना कैदी सजाय निर्धारण भएको छ। विशेष अदालतले आयोजनाको तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटा र सूर्यराज कणेलाई पनि 8 वर्ष 1 महिना कैदी सजाय तोकिएको छ। परामर्शदाता इटिप्साका टिम लिडर शिवकुमार शर्मा ज्येष्ठ नागरिक रहेकाले 8 वर्ष कैदमा 2 वर्ष मिनाहा भएर 6 वर्ष कायम गरिएको छ। उनीहरूबाट बेगो बमोजिमको असुल उपर गर्न भनिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सोमबार उनीहरूको सजाय निर्धारण गरेको हो। विशेष अदालतले ठाकुर र कडेलसँग 10,10,61,075 रुपियाँ बेगो माग गरेको छ। यस्तै देवकोटा र शर्मासँग 2,95,65,603 रुपियाँ बेगो माग गरेको छ। एटेप्सा र बेर्स बीईटीएसँग 6,21,93,596 रुपियाँ बेगो माग गरेको छ। इटालियन निर्माण कम्पनी सीएमसी भ्रष्टाचारको मतियारमा दोषी ठहर भएको छ भने सीएससीले 26,11,06,991 रुपियाँ बेगो बुझाउनु पर्ने भएको छ। अख्तियारले 6 फागुन 2080मा मेलम्चीमा भ्रष्टाचार भएको आरोप लगाउँदै 3 पूर्व सचिव सहित 15 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले परामर्शदाता र निर्माण कम्पनीलाई पनि मुद्दामा प्रतिवादी बनाइएको थियो।
संसदीय सुनवाई समितिमा 2/3 सदस्य उपस्थित नभएपछि सोमबारको बैठक स्थगित भएको छ। 15 सदस्य समितिको सोमबारको बैठकमा 8 जना मात्र सांसद उपस्थित भएपछि स्थगित भएको हो। बैठक स्थगित भएपछि श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईबारे निर्णय हुन सकेन। समितिको बैठक मंगलबार 9 बजेका लागि फेरि बोलाइएको छ। यसअघि विभिन्न देशका लागि प्रस्तावित 16 जना राजदूतको नाम अनुमोदन भइसकेको छ। श्रीलङ्काका लागि प्रस्तावित राजदूत भट्टराईको स्नातक तहको सर्टिफिकेट उपलब्ध नगराएको भन्दै नाम अनुमोदन गरिएको छैन। आइतबारका लागि बोलाएको बैठक पनि स्थगित भएको थियो। नाम स्वीकृत अस्वीकृत गर्न समितिमा रहेका 2/3 बहुमत सांसदहरूको उपस्थिति अनिवार्य हुन्छ। सोमबार बैठकमा 15 मध्ये 8 जना मात्रै उपस्थित भएकाले निर्णय लिन नसकिएको समिति सभापति ईश्वरीदेवी नेउपानेले बताउनुभयो। 2/3का लागि समितिमा 10 जना सदस्य अनिवार्य उपस्थित हुनुपर्छ।
केही कागजातहरू, थप कागजातहरू पनि हामीलाई आवश्यकता भएको र
ल, यो ड्राफ्ट गरिराख्नु, यो त्यो निर्णय बनाएर ल्याउनु।
थप छलफलको आवश्यकता पनि समितिको हाम्रो बुझाइरह्यो। हामीलाई थप छलफल, केही विषयहरूमा थप छलफल गर्नुपर्ने अझ आवश्यकता महसुस गरेको हुनाले सबै समितिका सबै मान्य सदस्यज्यूहरूले भोलि 9 बजे बसौँ भनेर आज चाहिँ आफूले पनि केही कुराहरू बुझ्नुपर्ने, छलफल गर्नुपर्ने भएको हुनाले भोलि 9 बजे समितिको बैठक बस्ने निर्णय भएको छ।
संसदीय सुनवाई समिति गत बैठकमा समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको स्नातक तहको सर्टिफिकेट मागे पनि हालसम्म पनि समितिमा उपलब्ध नभएको बताएको छ। सरकारले राजदूतमा सिफारिस गरेको मंगलबार 45 दिन पुग्ने भएकाले भट्टराईको नाम अनुमोदन गर्ने वा नगर्ने भन्ने समितिले टुङ्गो लगाउनै पर्नेछ।
सांसदहरूले जनगणनामा कोही पनि नछुटुन् भन्ने कुरामा सचेत हुन सरकारलाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद जावेदा खातुन जागा, नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले जनगणनालाई तथ्यपरक बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। कांग्रेस सांसद खातुङले जनगणनामा कोही पनि नछुटुन् भन्ने कुरामा सरकार गम्भीर नबन्दा धेरै नागरिकहरूले आफ्नो उपस्थिति राज्यमा देखाउन सक्ने अवस्था नभएको बताउनु भएको छ। उहाँले मुस्लिम समुदायको समेत गणना तथ्यपरक नभएको जिकिर गर्दै त्यसतर्फ सरकारलाई ध्यान दिन पनि आग्रह गर्नुभयो। जनगणना तथ्यपरक नहुँदा पछाडि परेका विभिन्न जाति र समुदायका नागरिकहरूले राज्यले दिने अवसरबाट समेत वञ्चित हुनु परेको सांसद खातुङको तर्क छ।
जात जाति अल्पसंख्यक भन्नुभएको छ उहाँहरू, तर अल्पसंख्यकमा पर्ने जात जाति अझै पनि कहीँ कतै लुकेर बसेको अवस्था छ, जुन कि राज्यको कुनै पनि सेवा सुविधा उहाँहरूले पाइराखेको अवस्था छैन र उहाँहरूलाई न कुनै यो जातीय सूचीमा चाहिँ गाभिएको छ, न त तथ्याङ्क विभागले उहाँहरूलाई चाहिँ समेटेको अवस्था छ।
एमालेका सांसद रिजालले विपदमा परेका बस्तीहरूको तथ्याङ्क ल्याउन सरकारलाई दबाब दिनुभएको छ। उहाँले जलवायु परिवर्तनका कारण बस्तीमा जोखिममा पर्ने गरेकाले उनीहरूको सुरक्षाको लागि पनि सरकारले ती ठाउँहरूको गणना गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ।
असुरक्षित बस्ती छ अहिले हाम्रो पहाडमा, हिमालमा, जसले गर्दाखेरि मान्छे त्यहाँ बस्न रहर हुँदा, ठिक छ, मान्छे बस्न रहर हुँदा हुँदै पनि मान्छेले चाहिँ आफ्नो गाउँ छाडेको छ, अर्काको गाउँमा गएर चाहिँ बस्नुपर्ने अवस्था छ, अर्काको ठाउँमा गएर बस्नुपर्ने अवस्था छ, त्यो अवस्था छ।
मान्यजी छोटो गर्नुस्।
अनि के गर्यो, पहाड छोड्यो, सहरतिर आयो, सहरमा पनि सक्दैन, सहरमा नसकिसकेपछि के गर्ने भन्दा बाहिरतिर जाने। यो खालको अवस्थामा अलिकति ध्यान दिनु पर्यो, यो हामीसँग हुनु पर्यो, यो अपडेट हुनु पर्यो भन्ने म चाहन्छु त्यो।
सांसद रिजालले नागरिकको पहिचान गर्ने र उनीहरूको आवश्यकतालाई सम्बोधन गर्ने नीति, कार्यक्रम र बजेट तय गर्न पनि जनगणनालाई भरपर्दो र विश्वसनीय बनाउनु पर्ने आवश्यकता औँलाउनु भएको छ। उहाँले विभिन्न सेप कला जानेहरूलाई पनि साक्षरता भनेर दर्ज गर्न पनि सरकारलाई सुझाव दिनुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले न्युयोर्कमा नेपाली समुदायलाई सम्बोधन गर्ने कार्यक्रम रद्द भएको छ। न्युयोर्कस्थित नेपाली महावाणिज्य दूतावासले सूचना जारी गर्दै सुरक्षा संवेदनशीलताका कारण प्रधानमन्त्री ओलीले नेपाली समुदायलाई सम्बोधन गर्ने कार्यक्रम रद्द गरिएको जानकारी दिएको हो। नेपाली समुदायबाट विरोधको तयारी गरिएपछि प्रधानमन्त्रीको कार्यक्रम स्थगित गरिएको बताइएको छ। नेपाली महावाणिज्य दूतावास न्युयोर्कले जारी गरेको सूचनामा प्रधानमन्त्री ओली तथा परराष्ट्र मन्त्री आर राणाको संयुक्त राष्ट्र सङ्घको महासभा, भविष्यको शिखर सम्मेलन तथा अन्य साइडलाइन मिटिङहरूमा व्यस्त रहनु परेको र समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी कार्यक्रम स्थगित गरिएको छ। यसबाट पर्न गएको असुविधाप्रति आयोजकको तर्फबाट यस महावाणिज्य दूतावासले दुःख प्रकट गरेको छ। दूतावासले कस्तो सुरक्षा संवेदनशीलता भन्ने खुलाएको छैन। तर नेपाली समुदायबाटै प्रधानमन्त्री ओलीको विरोधको तयारी गरिएपछि कार्यक्रम स्थगित गरिएको चर्चा छ।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच न्युयोर्कमा द्विपक्षीय भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 79औं महासभाको क्रममा प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच न्युयोर्क लोते प्यालेसमा साइडलाइन भेटवार्ता भएको हो। भेटका अवसरमा भारतका प्रधानमन्त्री मोदीले नेपालको छिट्टै भ्रमण गर्ने कुराकानी भएको बताइएको छ। साथै द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाएर तमाम समस्यालाई समाधान गर्ने सहमति पनि बैठकको दौरानमा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले भेटवार्ता राम्रो भएको उल्लेख गर्नुभयो। भेटवार्तामा नेपालको तर्फबाट प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री राणा, प्रधानमन्त्रीका राजनैतिक मामिला सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि स्थायी नियोगका प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, परराष्ट्रका महासचिव तथा प्रवक्ता अमृत कुमार राईको सहभागिता रहेको थियो। भारतको तर्फबाट प्रधानमन्त्री मोदीसँगै विदेश मन्त्री एस जयशंकर र विदेश मन्त्रालयका सचिव विक्रम मिश्री लगायतका उपस्थिति पनि रहेको थियो। दुई पक्षबीच करिब 45 मिनटको वार्तामा विश्वासको वातावरणलाई थप बलियो बनाउन दुई पक्ष भेटवार्ताले थप सहयोग गरेको बारे कुराकानी भएको छ। चौथो पटक प्रधानमन्त्री भएपछि ओलीको भारतका समकक्षी मोदीसँग यो पहिलो भेटवार्ता भएको हो। यसअघि ओली पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा भारत भ्रमण गरेरै मोदीसँग भेटवार्ता गर्नुभएको थियो।
नेपालमा चिकित्सक अभाव सामान्य नै भइसकेको छ। त्यसमा पनि बालबालिकामा हुने क्यान्सर रोगको उपचारका लागि त चिकित्सकको अभाव लामो समयदेखि नै रहेको छ। बालबालिकामा हुने क्यान्सर रोगीहरूको सङ्ख्या बढ्दै गए पनि त्यसको तुलनामा उपचार गर्ने विशेषज्ञहरू भने पर्याप्त छैनन्।
बालबालिकाका लागि नेपालकै विशेषज्ञ अस्पताल कान्ति बाल अस्पतालमा बिरामी र अभिभावकको चाप थेगी नसक्नु नै हुन्छ। तर बालबालिकामा हुने क्यान्सर रोग उपचारका लागि कान्ति अस्पतालमा दुईजना मात्रै विशेषज्ञ चिकित्सक छन्। दुईजना चिकित्सकको भरमा कान्ति बाल अस्पतालमा बालबालिकाको क्यान्सर उपचार हुने गरेको विकराल अवस्था छ। यसले गर्दा सरकारले क्यान्सर अस्पतालहरूको स्तरोन्नति गरेर जाँचका लागि बाहिरको भर पर्ने अवस्थाको अन्त्य गर्नु आवश्यकता छ।
अहिलेलाई त चिकित्सकहरू पर्याप्त त सम्भव छैन, किनभने निश्चित रूपमा धेरैजसो जति पनि सेवा दिइरहेका छन् यी केन्द्रहरूमै छन् र केन्द्रहरूबाट सेवा दिनलाई पनि सबै ठाउँमा पर्याप्त छैन। कान्तिको हकमा म र अर्का चिकित्सक हुनुहुन्छ भने अन्य केन्द्रहरूमा लगभग एकजना या दुईजना हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ त्यस केन्द्रहरूमा पनि सेवा प्रवाह गर्नलाई केही कठिनाइहरू छ भने नेपालमा काठमाडौँ बाहिर ती सेवा पुर्याउनलाई चाहिँ अझै पनि पर्याप्त जनशक्तिको अभाव नै छ जस्तो लाग्छ।
बालबालिकाहरूमा धेरैजसो ब्लड क्यान्सर देखिएको विभिन्न अध्ययनहरूले देखाएको छ। करिब 60% भन्दा बढी बालबालिकाहरूमा ब्लड क्यान्सर देखिएको चिकित्सक सिपाहीको भनाइ छ। त्यसैगरी उनीहरूको ब्रेन ट्युमर, आँखा, नसा र मृगौलामा हुने क्यान्सर पनि क्रमशः देखिएको उपचारको क्रममा पाइने गरेको छ।
बालबालिकाको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर बालबालिकामा धेरै देखिने भनेको चाहिँ रगत सम्बन्धी ब्लड क्यान्सर भन्छ। रगत सम्बन्धी क्यान्सरहरू नै मुख्यतया प्राय देखिन्छ। ठुलो सङ्ख्यामा लगभग 60-65% जति पनि क्यान्सर छ त्यो चाहिँ बालबालिकाहरूमा हुने चाहिँ रगतकै क्यान्सर हो, जसलाई हामीले ल्युकेमिया, लिम्फोमा भन्छौँ हैन। त्यसबाहेक चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हिसाबमा कुरा गर्दाखेरि पनि हाम्रो पनि लगभग उस्तै नै छ।
नेपालमा वार्षिक करिब 1500 सम्म बालबालिकाहरूमा क्यान्सर देखिने प्रक्षेपण छ। त्यही प्रक्षेपणको आधारमा उपचारको व्यवस्था मिलाउने काम गरिएको छ। कान्ति बाल अस्पतालमा मात्रै एक वर्षमा क्यान्सर भएका करिब 160 देखि 200 सम्म बालबालिकाहरू पुग्ने गरेका छन्।
नेपालमा चाहिँ वार्षिक सरदर 1000देखि 1500 जति बालबालिकाहरूमा चाहिँ क्यान्सर रोग देखिने अनुमान प्रक्षेपण छ। त्यही प्रक्षेपणको आधारमा चाहिँ हामीले त्यो हिसाबले हाम्रो कार्यक्रमहरूलाई अघि बढाइरहेका छौँ र कान्तिकै हेर्ने हो भने पनि कान्तिमा पनि वार्षिक हाम्रो यो वार्डमा या कान्ति अस्पतालमा उपचार लिने या लिन आउनेको सङ्ख्या लगभग 160देखि 200 सम्म वार्षिक रहेको छ।
चिकित्सकहरूले क्यान्सर उपचारका लागि नेपालमा करिब 8 लाख रुपैयाँसम्म खर्च हुने जानकारी गराएका छन्। परीक्षणका लागि खास गरी भारत पठाउनु पर्ने भएकाले उपचार खर्च बढ्ने गरेको छ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मिथिलाञ्चल क्षेत्रमा मनाइने जितिया पर्व अन्तर्गत आज बिहान 4 बजेदेखि 36 घण्टासम्म बस्ने निर्जल र निराहार उपवास सुरु भएको छ। सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिको लागि मनाइने जितिया पर्व महोत्तरी सहितका मिथिलाञ्चल क्षेत्रमा नहा खा नुहाएर खानु गर्दै सोमबारदेखि यो पर्व सुरु भएको छ। धार्मिक विधि अनुसार आज बिहान 4 बजेदेखि बुधबार साँझ 5 बजेसम्म व्रतालुहरू अन्न पानी नखाएर उपवास बस्ने गर्दछन्। मिथिलाञ्चलभरिमा सोमबार ओठगन दर्खाने, आज द्वितीय व्रत र बुधबार साँझ 5 बजे व्रत पारण समापन विधि गरिन्छ। व्रतालुहरूले जितिया पर्वको शुभकामना दिँदै आफ्ना बालबालिकाहरूको दीर्घ जीवनको कामना गरिने बताएका छन्।
जितिया पाबनि अपना पाबनि बेटा ला करै, सब अपन अपन बाल बच्चा ला करै, साई बेटा ला करै छथिन। जितिया पबनीके महत्व बहुत बड़का है। जितिया पबनीमे अथी तेल खरी निहाय खाइ दिन चढ़े है आ तब आइ माछ मरुआ सब खाइल जाइ है। बहुत बड़का पाबनि है। भोरमे ओठंग होइ है तऽ चूड़ा दही सब चढ़ेलक खैलक। बिहान भऽ के भरि दिन भरि राति तक एकदम बगैर पानिके रहै पड़ै है। 3 साँझ भऽ जाय तऽ अहू बेर 3 साँझके तिथिके फेरा से 5:20 पर पारण छै।
नहाय छै, हुनका तेल अथी तेल खरी चढ़बै हनि, तब हुनका सहै हनि। भोरमे लोक फेन चढ़ाके तऽ खाइ है, तकर बादमे फेन ओ भोरमे चढ़तै तब पाबनि, तब खतै पीतै, नहि तऽ ओना नहि, साँइ बेटा लागि करऽ पड़ै छै।
से पाबनि अपनेके शुरू भेलै तऽ आइ अपनेके हमरा सबके नहाके आ बबे पुरखा दिसन से हमरा सबके कहि आयल है माय बाबू सब दादा बाबा सब, तऽ ओही ढङ्गसँ हमहूँ सब करैत चलि एलियै। ताहिके चलते अपनेके आइ नहा खाइके दिन छै। तऽ आइ सब गोरे सबेरमे 7 बजेसँ नहाय लगलैए। गंगा सागरमे बहुत भीड़ छै, तऽ अपनेके गंगा सागरमे सबेरमे नहेलैए, नहाके तेल खरी फूल अगरबत्ती चढ़ेलकैए। तकर बाद अपनेके आइ मड़ुआ रोटी खथिन, कोइ माछ खतै, तकर बाद मड़ुआ रोटी खाके अपन लहसुन प्याज सब एहि पबनीमे खाइ छै।
प्रत्येक घरको जो स्त्री हुन्छ वो लक्ष्मी हुन्छ। लक्ष्मीबाट लक्ष्मीको पूजा गराउँदाखेरि आजको रातिमा हाम्रो जितियाको नियम के छ कि 11 बजे रातमा एउटा आँटाको ठुलो दीप बनाउने, त्यसमा एउटा घीको बत्ती घी हाल्ने, त्यसमा बत्ती हाल्ने, पश्चिम मुहे मुख दियाको गर्ने, आफै पश्चिम मुहे बस्ने। अनि लक्ष्मीजीको पाठ गर्दाखेरि कसैको घरमा लक्ष्मी रुठेको छ भने लक्ष्मी आउँछ घरमा। तर तराईमा नबुझे आदमीले यो जितियालाई सनातनदेखि नै बिगारिदिएको छ। के बिगारेको छ? कुनै पनि व्रतमा लहसुन प्याज मासु माछा वर्जित हुन्छ। यो जितियामा नोनीको साग खाने, माछा खाने, मरुवाको रोटी खाने, यो कहीँ पर्व हुन्छ?
मिथिला अञ्चलमा मनाइने व्रतहरूमध्ये जितिया व्रतलाई पवित्र व्रतको रूपमा पनि मानिन्छ। उपवास बसेका दिन महिलाहरूले डकार गरे अथवा मुखले खकार वा जिब्रो टोके भने समेत व्रत असफल भएको मानिन्छ।
रूपन्देहीको भैरवामा रहेको संस्कृत विद्या सन्यास आश्रमले बिस्तारै काँचुली फेर्न थालेको छ। यसको विकास र संरक्षणमा आवाज उठ्न थालेका छन्, तर निरन्तर पठन पाठन गराउन थालेको यस आश्रमको नाममा रहेको केही जग्गा भने अझै पनि हात पार्न सकिएको छैन। यसका लागि सरकारकै सहयोगको अपेक्षा गरिएको छ।
रूपन्देहीको सिद्धार्थ नगरपालिका 3 भैरहवामा रहेको संस्कृत विद्या सन्यास आश्रममा श्री 108 स्वामी नारायणानन्द गिरी महाराजले 2018 सालमा गुरुकुल स्थापना गर्नुभएको थियो। तर गिरी महाराज 2034 सालमा ब्रह्मलीन भएपछि गुरुकुल अस्तव्यस्त भयो। केही व्यक्तिहरूले गुरुकुल सञ्चालनमा ल्याए। विगतमा आश्रमको जग्गा 80-85 बिघा भएको भनिए पनि अहिले 54 बिघा मात्र छ। बाँकी जग्गा कहाँ गयो, के भयो प्रश्न उठेको छ। 54 बिघाको पनि लाल पूर्जा छ, तर उपभोग भने अरूले नै गर्दै आएका छन्। केहीले गाई बाख्रा भैँसी चराउने स्थान बनाएका छन्। अहिले भने यसको संरक्षणका लागि आवाज उठ्न थालेको छ।
यस संस्कृत विद्या आश्रमको यो जुन अहिले परिसरमा हामी छौँ, यो 4 बिघा 4 कट्ठा जग्गा छ, यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने छ र यसको 54 बिघा सूर्यपुरामा पनि छ र सूर्यपुरामा पनि त्यहाँ के छ कि अहिले अन्य व्यक्तिहरूले त्यहाँ गरिराख्नु भएको छ। त्यो हाम्रो लाल पूर्जा हाम्रै नाममा भए तापनि त्यहाँ हामीले अहिले केही गर्न सकेका छैनौँ। त्यस कारणले हाम्रो पहल चाहिँ विशेष गरेर त्यो 54 बिघालाई कसरी हाम्रो माताहतमा ल्याउन सकिन्छ त्यतातिर पनि हाम्रो पहल रहनेछ र अरू धेरै कुराहरू छन्, त्यो बिस्तारै हुँदै जानेछ र यी तिनवटा कुराहरूमा हामीले विशेष पहल गरेर हामी अगाडि बढ्ने हामीले सोचेका छौँ।
2051 सालमा रूपन्देहीका तत्कालीन प्रमुख जिल्ला अधिकारी भोला सिलवालको अध्यक्षतामा जग्गा रजिस्ट्रेसन गरिएको थियो। स्वामी परमानन्द सरस्वती महाराज आश्रमपति र स्वर्गद्वारीका पीठाधीश्वर भागवतानन्द महाराज उपाध्यक्ष भएपछि संस्थाप्रति हित र चिन्तन गर्नेहरूको प्रवेश बढ्दै गयो। आश्रमको नाममा भएको चल अचल सम्पत्ति संरक्षणका लागि तपस्वी विद्वान स्वामी नारायण महाराजको संकल्प अनुसार खोलिएको यो विद्यालयलाई निरन्तरता दिनका लागि 2080 असोज 4 गते परम पूज्य श्री 108 स्वामी शान्तानन्द सरस्वती महाराजलाई पीठाधीशको रूपमा पीठासीन गराइएको थियो।
यहाँ संस्कृत पढ्न आउने भनेका गरिब विद्यार्थीहरू, निम्न वर्गका विद्यार्थीहरू अथवा प्रबुद्ध व्यक्तिहरू र बुझेका व्यक्तिहरू, सम्पन्न व्यक्तिहरूले पनि हाम्रो संस्कृतको रक्षा गरेर हाम्रो सन्तानले भोलि बिहान राम्रो मार्ग अपनाओस् भनेर त्यस्ता प्रकारका पनि विद्यार्थीहरू यहाँ प्रवेश गरेका छन्। 55 जना छन्। यिनीहरूको भविष्य उज्जवल छ। खानपान चाहिँ आकाशे वृत्ति, जस्तै कुलाभन्दा माथिको खेतलाई कस्तो तरिकाले चलाइन्छ, आकाशबाट बर्सेको वर्षाको भरमा मात्रै त्यो खेती हुन्छ, किसानले त्यतिमै चित्त बुझाउनु पर्छ। अहिलेसम्म त्यही छ।
आश्रमको संरक्षकमा परम पूजनीय सन्त शिरोमणि तपस्वी अनन्त श्री विभूषित स्वामी सत्य प्रकाशानन्द सरस्वती महाराजज्यू हुनुहुन्छ। संस्थाको 10औं अधिवेशनबाट 15 सदस्य कार्य समिति 3 वर्षको लागि चयन भएको हो। यसपछि भने आश्रमले बिस्तारै काँचुली फेर्न थालेको छ।
यो संस्था भनेको एकदम ऐतिहासिक, धार्मिक ऐतिहासिक संस्था हो र यो संस्थाको स्थापनाको कुरा गर्दाखेरि 2018 सालमा स्वामी नारायणानन्द गिरीज्यूले यो संस्थालाई स्थापना गरी यो संस्थाको नाममा करिब 54 बिघा जग्गा चाहिँ नि यो सूर्यपुरा भन्ने ठाउँमा, रूपन्देही जिल्लाको सूर्यपुरामा खरिद गरेर एउटा यो संस्थाकै नाममा राखेर उहाँ जानुभयो।
संस्कृत विद्या सन्यास आश्रमको लागि हामीले एउटा यज्ञ पनि सञ्चालन गरिएको थियो। त्यसमा अक्षय कोष गर्नको लागि, अक्षय कोष राख्नको लागि त्यसमा चाहिँ हामीले चाहिँ अक्षय कोष लगभग लगभग 1 करोड 11 लाख समथिङ अक्षय कोष हामीले स्थापना गर्न सकियो। त्यसबाट चाहिँ हाम्रो केही ब्याजहरू आउँछ र त्यो ब्याजबाट चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई, बटुकहरूलाई पढाउनलाई हामीले प्रयोग गरिन्छ त्यो ब्याजको रकम। र अनि सरकारबाट पनि हामीलाई लगभग लगभग 10 लाख जति सरकारबाट पनि अनुदान आउँछ। त्यो गर्दाखेरि त्यससहित हामीले चाहिँ बटुकहरूलाई चाहिँ पढाइ पोषणको लागि उहाँहरूलाई सबै सञ्चालन गर्नलाई हामीले चाहिँ सहयोग भइरहेको छ।
हाल यस गुरुकुल सन्यास आश्रममा 55 जना विद्यार्थी बटुक छन्। उनीहरूलाई आवास, भोजन, पठन पाठनको निशुल्क व्यवस्था गरिएको छ। गुरुकुलमा 7 जना शिक्षक छन्। कक्षा 6 देखि 10 सम्म वेद, व्याकरण लगायत संस्कृत, नेपाली, अंग्रेजी, गणितका साथै कम्प्युटर विषयमा पढाइ हुने गरेको छ। गुरुकुल 4 बिघा क्षेत्रफलमा अवस्थित छ, जसमा मृत्युञ्जय मन्दिर, यज्ञशाला, पाठशाला, पाकशाला, छात्रावास तथा 3 अतिथि गृह रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागले काठमाडौँको स्थित शान्ति नगरको जिम्बु थकालीलाई 3 लाख जरिवाना गरेको छ। अंकित मूल्यभन्दा दोब्बरमा मिनरल वाटर बेचेको भन्दै विभागले जिम्बु थकालीलाई 3 लाख जरिवाना गरेको हो। जिम्बु थकालीले 35 रुपियाँ मूल्य पर्ने मिनरल वाटरलाई 100 रुपियाँसम्म लिएको गुनासो आएसँगै छड्के अनुगमन गर्दा जिम्बु थकालीले आफूलाई समेत ठगेको विभागका महानिर्देशक राजन पौडेलले बताउनु भएको छ। उहाँले रेस्टुरेन्टले पानीमा अंकित गरेको मूल्यभन्दा दोब्बर मूल्य लिएर उपभोक्ता ठगी गरेको आधारमा उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम हदैसम्मको कारबाही स्वरूप 3 लाख रुपियाँ जरिवाना सहित सचेत गराइएको बताउनु भएको छ। उहाँले अब पनि अंकित मूल्यभन्दा बढीमा पानी लगायतका कुनै पनि वस्तु बेचेको पाइएमा सिलबन्दी गर्ने स्पष्ट पार्नुभयो।
अनुगमन गर्न आउनुभएको अनुगमन अधिकारीहरूले उहाँलाई 3 लाख रुपियाँ जरिवाना गर्नुभएको छ र अब उहाँले यो एमआरपी भन्दा बढीमा बेच्न पाउनुहुन्न। फेरि पनि बेच्नु भएछ भने हामी उहाँहरूको पसल सिलबन्दी गर्छौँ, होइन? त्यो आधारमा हामी अगाडि जान्छौँ। र यो यहाँ मात्रै होइन, अरू जुनसुकै ठाउँमा पनि वस्तुको मूल्य एमआरपी भन्दा बढी बेच्न पाइँदैन। त्यो आधारमा हरेक नागरिकहरूले हामीलाई भन्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ कारबाहीको प्रक्रिया हो। योभन्दा अगाडि पनि हामीले यस्तो कारबाही गरेका छौँ, नगरेको होइन। तपाईँहरूलाई पनि बोलाएर गऱ्यौँ। यो बोलाउन खोजेको चाहिँ आम नेपाली नागरिकहरूले थाहा पाउनुहोस् भन्नका लागि पनि हो।
उहाँले चाडपर्व लक्षित विभागको 7वटा टोली बजारमा अनुगमनमा रहेको जानकारी दिनुभएको छ। आवश्यकताको आधारमा उपभोक्ताहरू ठगीबाट जोगाउनको लागि विभागले बजार अनुगमन तीव्र गरिएको महानिर्देशक पौडेलले बताउनु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
आन्तरिक राजस्व विभागले आयकर ऐन 2058 को दफा 98 नै खारिज गरी आय विवरण बुझाउने म्याद थप नगर्ने निर्णय गरेको छ। ऐनको दफा 98मा आयकर विवरण पेश गर्न विभागले एकै पटक वा पटक पटक गरी बढीमा 3 महिनासम्म म्याद थप गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ। तर वार्षिक 1 करोड रुपियाँसम्म कारोबार गर्ने एकलौटी फर्म र कारोबार शून्य भएका निकायका हकमा आय विवरण बुझाउने म्याद नथप्ने निर्णय विभागले गरेको छ। आयकर ऐनको दफा 97मा प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको 3 महिनाभित्र उक्त वर्षको आय विवरण विभागले तोकेको स्थानमा दाखिला गर्नुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार असोज मसान्तभित्र अघिल्लो आर्थिक वर्षको आय विवरण बुझाउनुपर्छ। बढीमा 3 महिनासम्म अर्थात् पुस मसान्तसम्म म्याद थप हुन सक्ने व्यवस्था ऐनमा नै छ। सोही अनुसार करदाताले अनलाइन मार्फत आन्तरिक राजस्व विभागको प्रणालीमा म्याद थपको निवेदन दिने र त्यसमा विभागले स्वचालित म्याद थप गरिदिने हुँदै आएको छ। विभागले सोमबार प्रकाशित गरेको एक सूचनामा वार्षिक 1 करोड रुपियाँसम्म कारोबार गर्ने एकलौटी फर्म र कारोबार शून्य भएका निकायका सम्बन्धमा आय विवरण दाखिला गर्ने म्याद थप नहुने, वार्षिक 25 करोडसम्म कारोबार भएका निकाय र अन्य करदाताका सम्बन्धमा मक्सिर मसान्तसम्म मात्रै म्याद थप हुने र वार्षिक 25 करोडभन्दा बढी हुने थप हुने निर्णय उल्लेख गरिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति जो बाइडेन समक्ष रुस विरुद्ध विजयको योजना प्रस्तुत गर्ने तयारी गर्नु भएको छ। राष्ट्रसंघको महासभामा भाग लिन अहिले अमेरिकामा रहेका राष्ट्रपति जेलेन्स्कीले बिहिबार राष्ट्रपति बाइडेन समक्ष रुस विरुद्ध विजयको योजना प्रस्तुत गर्ने तयारी पूरा गरिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसपछि उहाँले अमेरिकी राष्ट्रपतिका उम्मेद्वार कमला ह्यारिस र डोनाल्ड ट्रम्पलाई पनि भेटेर योजना सुनाउने तय भएको छ। जेलेन्स्कीको रुस विरुद्ध विजय योजना अझै गोप्य नै छ, तर अमेरिका र युरोपका साझेदारहरूबाट प्राप्त क्षेप्यास्त्रले रुसको भित्री भागसम्म आक्रमण गरेको मस्कोलाई वार्ताको लागि बाध्य पार्ने जेलेन्स्कीको योजना रहेको आकलन गरिएको छ। रुसलाई थप कूटनीतिक दबाव र आर्थिक नाकाबन्दीबाट शान्तिको बाटोमा आउन बाध्य पार्ने र युक्रेनमाथि भएको आक्रमणको लागि रुसलाई जिम्मेवार ठहर्याउने जेलेन्स्कीको योजना हुने बताइएको छ। युक्रेनले अमेरिका, बेलायत र पश्चिमी मित्र राष्ट्रहरूलाई लामो दूरीको क्षेप्यास्त्रको प्रयोगमा लगाइएको प्रतिबन्धलाई हटाउन महिनौदेखि आग्रह गर्दै आएको छ, तर अमेरिका र अरू सहयोगीले युक्रेनको आग्रह स्वीकार गरेका छैनन्। सन् 2022मा रुसले युक्रेनमा आक्रमण गरेपछि अमेरिका नै युक्रेनको सबैभन्दा ठूलो सहयोगी बनेको छ। अमेरिकाले अहिलेसम्म 56 अर्ब डलर बराबरको सहयोग गरेको छ।
श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति अनुरा कुमारा दिसानायकेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नेसनल पिपुल्स पावर NPP गठबन्धनका तर्फबाट उम्मेद्वार दिसानायकाले आज सोमबार राजधानी कोलम्बोको राष्ट्रपतिको सचिवालयमा आयोजित शपथ ग्रहण समारोहमा श्रीलङ्काको नौ राष्ट्रपतिको रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएको हो। दिसानायकेले प्रधान न्यायाधीश जयन्त जयसूर्या समक्ष पद तथा गोपनीयताको शपथ लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शनिबार भएको राष्ट्रपति निर्वाचनमा दिसानायके विजयी हुनुभएको हो। उहाँ आफ्नो निकटतम प्रतिद्वन्द्वी सजित प्रेमादासालाई करिब 10% अङ्कले पछि पार्दै विजयी हुनुभएको हो। पहिलो चरणको गणनामा कुनै पनि उम्मेदवारले 50% भन्दा बढी मत प्राप्त गर्न नसकेपछि निर्वाचन आयोगले श्रीलङ्काको राष्ट्रपति चुनावको इतिहासमा पहिलोपटक दुई प्रमुख उम्मेदवारको दोस्रो र तेस्रो प्राथमिकताको गणना गरेर विजेताको टुङ्गो लगाएको हो। पहिलो चरणको मतगणनामा दिसानायकेले 56,34,915 र दोस्रो गणनामा 1,05,264 मत ल्याएको बताइएको छ। एकेटीका नामले चर्चित 55 वर्षीय अनुराग कुमार दिसानायके वामपन्थी धारका नेता हुनुहुन्छ। उहाँ मार्क्सवादी लेनिनवादी दल जनता विमुक्ति पेरामुना अर्थात् जेभीपीका अध्यक्ष हुनुहुन्छ। उहाँको दलले 1970 र 1980 को दशकमा तत्कालीन सत्ता विरुद्ध असफल सशस्त्र विद्रोह गरेको थियो। पछि आएर जेभीपीले हिंसा त्याग गरेको घोषणा गर्दै लोकतन्त्रप्रति प्रतिबद्ध जनाएको थियो। देशको नयाँ राष्ट्रपतिका रूपमा श्रीलङ्काको सङ्कटग्रस्त अर्थतन्त्रलाई सही दिशा दिनु दिसानायकेका लागि एउटा ठूलो र मुख्य चुनौती हुनेछ। दिसानायकेले आशा र अपेक्षाले भरिएका लाखौँ आँखाले आफूहरूलाई अगाडि बढाएको र आफूहरू श्रीलङ्काको इतिहासलाई पुनः लेख्न तयार रहेको बताउनु भएको छ।
अब पालो खेल समाचारको। 20 वर्ष मुनिको एएफसी एसियन कप छनौटमा नेपालले घरेलु टोली चाइनिज ताइपेलाई हराएको छ। सोमबार भएको खेलमा नेपालले चाइनिज ताइपेलाई 3-1 गोल अन्तरले हराएको हो। नेपालका समीर तामाङले ह्याट्रिक गरेका छन्। चाइनिज ताइपेले 1 गोल फर्काएको छ। यसअघि पहिलो खेलमा कम्बोडियासँग 4-1 पराजित भएको नेपालको यो पहिलो जित पनि हो। समूह बीमा नेपालसँगै उज्बेकिस्तान, बहराइन, चाइनिज ताइपे र कम्बोडिया रहेका छन्। सन् 2025मा हुने एएफसी 20 वर्ष मुनिको एसियन कप छनौटमा 45वटा देश सहभागी छन्। यी टोलीलाई 10वटा समूहमा विभाजन गरिएको छ। 10वटा समूहको विजेता र 5 उत्कृष्ट उपविजेताले 20 वर्ष मुनिको एसियन कपमा स्थान बनाउनेछन्।
दक्षिण एसियाली फुटबल महासङ्घ साफ 17 वर्ष मुनिको च्याम्पियनसिप फुटबलमा नेपालले श्रीलङ्कालाई हराएको छ। सोमबार भुटानको चामलिङथाङ स्टेडियममा भएको खेलमा नेपालले श्रीलङ्कालाई 4-0 गोल अन्तरको फराकिलो अन्तरले हराएको हो। नेपालका लागि सुजन डङ्गोलले ह्याट्रिक गर्दा विज्ञान खड्काले एक गोल थपे। खेलमा पाकिस्तानसँग 1-0 गोल अन्तरले पराजित भएको नेपालका लागि यो महत्त्वपूर्ण जित हो। श्रीलङ्कालाई हराइसँगै नेपालले 3 अङ्क जोडेको छ। समूह बीमा रहेको नेपालले अब समूह चरणको अन्तिम खेलमा बुधबार घरेलु टोली भुटानसँग खेल्नेछ। समूह एमा भारत, मालदिप्स र बङ्गलादेश छन्। प्रतियोगितामा समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनल असोज 12 गते शनिबार र फाइनल खेल असोज 14 गते सोमबार हुनेछ।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले मूलपानी क्रिकेट मैदान सुविधा सम्पन्न बनाउन डीपीआर र खरिद प्रक्रिया अगाडि बढिसकेको बताउनु भएको छ। त्रिपुरेश्वर स्थित राखेपमा नेपाल प्रिमियर लिग एनपीएलको हेल्प डेस्क उद्घाटनका अवसरमा सोमबार राखेपा सदस्य सचिव घिसिङले राष्ट्रिय गौरवको आयोजनाका रूपमा सरकारले समावेश गरे लगत्तै सुविधा सम्पन्न क्रिकेट स्टेडियम निर्माणको लागि डीपीआर तयार भएर गत भदौमा नै खरिद प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। उहाँले टियु क्रिकेट मैदानमा फ्लड लाइट जडान गरिने प्रक्रिया राखेपाले अगाडि बढाए पनि अहिले त्यो जिम्मेवारी सहरी विकास मन्त्रालय अन्तर्गत रहेको जानकारी दिनुभएको छ।
खास गरी मूलपानी राष्ट्रिय गौरवको आयोजनाको रूपमा सरकारले निर्णय गरे पश्चात यसको डिपिआरको कार्य अगाडि बढेको छ र डिपिआर तयार भइसकेको छ। डिपिआर तयार भएर पनि यसको खरिद प्रक्रियाका निम्ति कतिपय प्रोसिड्युरहरू हुन्छन्। त्यो प्रोसिड्युरका निमित्त राष्ट्रिय योजना आयोगसँग मार्फत अर्थ मन्त्रालयबाट लिनुपर्ने बहुवर्षीय स्रोत संयुक्तको लागि राष्ट्रिय खेलकुद परिषदले गत भदौमै फाइल अगाडि बढाइसकेको छ र यो फाइलमा अब बहुवर्षीय स्रोत संयुक्त आउने बित्तिकै यसको टेन्डर प्रक्रिया बढ्नेछ।
सदस्य सचिव घिसिङले राखेपाले सबै खेलको काम गर्ने भएकाले नेपाल प्रिमियर लिगको तयारीमा प्रभाव नहोस् भनेर फास्ट ट्र्याकमा सहजता उपलब्ध गराउन हेल्प डेस्क स्थापना गरिएको बताउनु भएको छ। नेपाल क्रिकेट संघका सचिव पारस खड्काले एनपिएल हेल्प डेस्कले यसको आयोजनाको लागि सहजता प्रदान गर्ने आशा व्यक्त गर्दै यसबाट सबैमा सकारात्मक सन्देश प्रवाह हुने विश्वास पनि व्यक्त गर्नुभयो।
हामी आफैले आयोजना गर्न लागिरहेको यो प्रतियोगितालाई एकदमै सहजीकरण गरिदिनको लागि जुन डेडिकेटेड डेस्क आज हामीले यहाँ औपचारिक रूपमा आज घोषणा भए लगतै एउटा अफिसियल रेकग्निसन पनि हामीले पाएका छौँ। त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। यो डेडिकेटेड डेस्कबाट आगामी दिनमा श्रम स्वीकृति लगायत विदेशी खेलाडीहरू आउने, देश विदेशका सम्पूर्ण हाम्रो निकायहरूसँग हामीले आर्थिक सामाजिक कार्यहरूमा पनि जोडिनुपर्ने भएको अवस्थामा राष्ट्रिय खेलकुद परिषद, नेपाल खेलकुद ऐन सबैलाई समेटेर नेपाल क्रिकेट सङ्घले गर्नुपर्ने सम्पूर्ण कामहरूलाई चाहिँ यो डेडिकेटेड टिमले हामीलाई सहजीकरण गरिदिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
त्यसअघि राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले रिबन काटेर नेपाल प्रिमियर लिग एनपिएलको हेल्प डेस्कको उद्घाटन गर्नुभएको थियो।
बागमती प्रदेश क्रिकेट सङ्घले 4 खेलाडी र 1 प्रशिक्षकलाई सम्मान गरेको छ। तेस्रो वार्षिक साधारण सभाको अवसरमा बागमती प्रदेश क्रिकेट सङ्घले सोमबार प्रदेशका उदयमान खेलाडीमा महिलातर्फ एलिसा गुरुङ र पुरुषमा आशुतोष घिरैयालाई नगदसहित सम्मान गरेको हो। सिनियर महिलामा खुसी डङ्गोल र पुरुषमा सूर्य तामाङ सम्मानित भएका छन्। सङ्घले प्रशिक्षक राजु बस्नेतलाई पनि सम्मान गर्यो। 500 जनालाई नगद 10,000 रुपियाँबाट सम्मान गरेको हो। यसअघि विभिन्न कार्यक्रमसहित बागमती प्रदेश क्रिकेट सङ्घको साधारण सभा सुरु भएको हो। उद्घाटन सत्रमा सङ्घका सचिव प्रसन्न शाक्यले कार्यालय स्थापना, डाइरेक्टर, प्रशिक्षक नियुक्ति, प्रशिक्षक कोचिङ कोर्स र प्रतियोगितामा बागमतीको सहभागिताबारे जानकारी दिए। उद्घाटन सत्रमा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल क्रिकेट सङ्घ क्यानका पूर्वाध्यक्ष विनयराज पाण्डे लगायतको उपस्थिति रहेको थियो।
काबा महिला क्लब च्याम्पियनसिपको उपाधि जितेको नेपाल पुलिस क्लबको टोली स्वदेश फर्किएको छ। मालदिप्समा भएको काबा महिला क्लब च्याम्पियनसिपको उपाधि जितेका विजेता पुलिस टोली सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका हुन्। मालदिप्सको मालेमा शनिबार उज्बेकिस्तानको हुमोस भेसेलाई 3-0को सोझो सेटमा हराउँदै पुलिस च्याम्पियन बनेको हो। पुलिस अपराजित रहँदै विजेता बन्न सफल भएको छ। त्यसअघि लेग चरणमा पुलिसले पहिलो खेलमा हुमोलाई 3-0, दोस्रो श्रीलङ्का एयरफोर्स र तेस्रोमा ताजिकिस्तानको डायमन्ड भलिबल क्लबलाई समान 3-0 सेटले, चौथो खेलमा घरेलु टोली बाङ्कोसँग 3-2 सेटको जित निकालेको थियो भने आफ्नो अन्तिम खेलमा अर्को घरेलु टोली मालदिप्स पुलिस क्लबलाई 3-1ले पराजित गरेको थियो। पुलिस क्लबकी उषा भण्डारी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भएकी छन्। उषा बेस्ट अपोजिट हिटर पनि भइन्। Sumitra Regmi best middle blocker र शान्तिकला तामाङ उत्कृष्ट लिबरो भएका छन्। न्यू डायमन्डकै सुमित्रा तथा एपीएफका सरस्वती चौधरी र नेरुता ठगुना क्लब च्याम्पियनसिपका लागि पुलिसले अनुबन्ध गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। केही दिन खुलेको आकाशमा फेरि बदली हुने, शनिबारसम्म नै बदली हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको आकलन, कृषिमा प्रभाव पार्ने।
तराई मधेसका जिल्लामा अत्याधिक गर्मी। तराई मधेसका जिल्लाका सबैजसो मापन केन्द्रहरूमा अधिकतम तापक्रम 35 डिग्री सेल्सियसभन्दा धेरै, दिउँसोपछि घट्ने सम्भावना।
मेलम्चीको भ्रष्टाचार मुद्दामा दोषी ठहर पूर्व सचिव गजेन्द्र ठाकुरलाई 8 वर्ष 1 महिना कैद सजाय। विशेष अदालतमा 10 करोड 10 लाख बढी बिगोमा फैसला।
संसदीय सुनवाई समितिमा कोरम नपुगेपछि बैठक स्थगित। 15 सदस्यीय समितिको बैठकमा 8 जना मात्र उपस्थित। श्रीलङ्काको लागि प्रस्तावित राजदूतबारे निर्णय हुन सकेन।
मिथिलाञ्चलमा मनाइने जितिया पर्व अन्तर्गत आज बिहान 4 बजेदेखि 36 घण्टा निर्जल र निराहार व्रत उपवास सुरु। बुधबार साँझ 5 बजेपछि मात्रै व्रत समापन विधि।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति बाइडेनलाई रुस विरुद्ध जितका योजना सुनाउने, राष्ट्रपतिका उम्मेद्वार ह्यारिस ट्रम्प समक्ष पनि पुर्याउने।
र समीर तमाङको ह्याट्रिकसँगै 20 वर्ष मुनिको एएफसी एसियन कप छनौटमा नेपालले घरेलु टोली चाइनिज ताइपेलाई हरायो। नेपाल 3-1 गोल अन्तरले विजयी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।